यहाँलाई स्वागत छ। अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि आजको विशेषता जोडिएर कुराकानीलाई जोड्छौं। पुत्रदा एकादशी व्रत परेको छ। यो 2076 साल श्रावण महिनाको 26 गते आइतबारको लागि व्रत, पञ्चाङ्ग अनि अन्य कुराहरू जोड्दैछौँ, विशेषता पनि जोड्छौँ र सँगसँगै हामीसँग हरेक दिनको राशिफलमा राशिफल, पञ्चाङ्ग, के काम गर्दा राम्रो हुन्छ, के काम कुन समयमा विशेष सावधानी अपनाउने, के खाएर यात्रामा निस्कने, कुन दिशाबाट यात्रामा निस्कने अनि आज जन्मिएका बच्चा संसारमा कस्ता हुन्छन्, यो सबै कुराहरू सधैँको राशिफलमा हामी जोड्ने प्रयास गर्छौँ। आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। सुरुमा जोड्दैछौँ पुत्रदा एकादशी व्रतको बारेमा। हिन्दू धर्मावलम्बीहरूले लिइने व्रतहरूमध्येमा विशेष व्रत पर्दछ एकादशी व्रत। 15 दिनमा एउटा आउँछ र आयुर्वेदले पनि 15-15 दिनमा लिइएको व्रत वा उपवास चाहिँ स्वास्थ्यका लागि साह्रै धेरै राम्रो हुन्छ भनेर बताएको छ। मलमास परेका बेलामा 26वटा एकादशी हुन्छ भने अन्य बेलामा 24वटा एकादशी हुन्छ। अनि सँगसँगै यो श्रावण शुक्ल पक्षको एकादशी चाहिँ एकादशीलाई पुत्रदा एकादशी भनेर बताइन्छ। र योसँग सन्दर्भ जोड्ने हो भने वा सम्पूर्ण एकादशी व्रतलाई चाहिँ युधिष्ठिरले कृष्ण भगवानलाई सोधेको र कृष्ण भगवानले बताएको कुरासँग जोडिन्छ र सारांशमा हामी कुराकानी जोड्छौँ। कृष्ण भगवानले यो व्रतको कथाका लागि युधिष्ठिरलाई के भन्नुभएको छ भने, परापूर्व कालमा चाहिँ एकजना एकदम धार्मिक प्रवृत्तिका राजा थिए। महिष्पति नामका नगर थियो, त्यहाँका राजा महिजित नामका थिए र उनको पुत्र थिएन, सन्तान थिएन। सन्तान नभएका कारणले गर्दा राजा अत्यन्त चिन्तित थिए। मैले कुनै पाप पनि गरेको छुइनँ, प्रजालाई सबैलाई राम्रो गरेको छु, कहिले कुनै नराम्रो काम गरेको छुइनँ, दण्ड दिने ठाउँमा अपराधीहरूलाई राम्रोसँगले दण्ड दिइरहेको छु, किन मेरा पुत्र भएनन्? अत्यन्त चिन्तित रहे अरे। अनि प्रजालाई बोलाएर, आफ्ना भारदारहरूलाई, मन्त्रीहरूलाई बोलाएर मेरो किन सन्तान भएनन् यो कुरा बुझ, पत्ता लगाऊ। यो लोक र परलोकका लागि पनि पुत्र वा सन्तान आवश्यक पर्दछ, पत्ता लगाऊ भनेर भनिसकेपछि प्रजाहरूले, मन्त्रीहरूले पत्ता लगाउनलाई जङ्गलमा गए अरे। ऋषिमुनिलाई भेट्ने क्रममा एकजना परम तपस्वी लोमस ऋषिलाई भेटे र उनको उमेर वयोवृद्ध भइसकेको थियो, तर अत्यन्त ज्ञानी र सबैको उपकार गर्नका लागि तल्लीन रहेको भनेर बताइन्थ्यो। र लोमस ऋषिले आँखा चिम्लेर यसो हेर्दा त ती महिजित नाम गरेका राजाको पूर्वजन्म देखेछन् अरे। पूर्वजन्ममा चाहिँ ती महिजित भन्ने राजाले एकपटक प्यासले आकुल व्याकुल भएको गाई, वृद्ध गाईलाई पानी खान नदिकन धपाएर आफूले पानी खाएछन् अरे। त्यो समयमा व्यापारी थिए अरे। अनि त्यो पापको भोगी हुनका लागि, भोग गर्नका लागि यो जन्ममा उनको सन्तान भएनन् अरे भनेर बताइन्छ। यहाँनिर छोटो कुराकानी जोड्छौँ। पूर्वीय दर्शन, पूर्वीय हिन्दू सनातन वैदिक सनातन पद्धति, जीवन पद्धति यस्तो विशिष्ट पद्धति हो। तपाईँ राम्रो काम गर्नुहोस्, पूर्व जन्ममा कुनै नराम्रो काम गर्नुभयो भने परजन्ममा गएर पनि तपाईँले दण्ड पाउनुपर्छ भनेर यो जन्ममा राम्रो गराउन खोजिएको छ। यस्तो विशिष्टकृत सिद्धान्त रहेको छ। अब यहीँनिर लोमस ऋषिले के भन्नुभयो भने यो पापको क्षय गर्नका लागि यो श्रावण शुक्ल पक्षको एकादशीको व्रत लिनुपर्छ अनि यो पाप जान्छ र तिम्रा राजाले सन्तान सन्तति उत्पादन गर्न सक्छन् भनेर बताएछन्। त्यही अनुसारले ती महिजित नाम गरेका राजाले श्रावण शुक्ल पक्षको एकादशी व्रत लिएपछि चाहिँ अनि उहाँकी श्रीमती गर्भवती हुनुभयो अरे, अनि सन्तान जन्मियो अरे, यसरी बताइएको छ। र यो व्रतको नियमका लागि विशेषतः सबै नियमहरू, सबै व्रतमा नियमहरू के रहन्छ भने विशेष एकादशी व्रतमा अघिल्लो दिनदेखि सफा सुग्घर रहनु, नुहाई धुवाई गर्नु, दारी कपाल नङ काट्नु, अनि एक छाक खानु, शुद्ध भोजन गर्नु, हिंसा नगर्नु, सबैको जय होस्, सबैको कल्याण होस् भनेर परोपकारको काम गर्नु र व्रतको दिन श्रावण शुक्ल एकादशीको दिनमा दिनभरि व्रत बसेर विष्णु भगवानको, लक्ष्मी माताको पूजा गर्नु, तिलको बढी प्रयोग गर्नु र सँगसँगै यतापट्टि तुलसीको पत्ताको, तुलसीको मञ्जरीको प्रयोग गर्नु, हरेक सामग्रीमा चढाउनु, चामल प्रयोग नगर्नु, नखानु, यसरी बताइन्छ सबै एकादशी व्रतहरूमा। र झुटो नबोल्नु, नरिसाउनु भनेर बताइन्छ भने सन्तान उत्पादनका लागि यो एकादशी व्रत विशेष महत्वको व्रत रहेको छ। यति कुराकानी जोड्यौँ हामीले, सारांशमा जोड्यौँ। यो कुरालाई तपाईँले विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा पढ्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। अब हामी जोड्दैछौँ श्रावण महिनाको 26 गतेको आइतबारको दिनको पञ्चाङ्ग र अन्य जानकारीहरू। आइतबारको दिनलाई ध्रुव संज्ञक 12 भनेर बताएको छ। गीत, संगीत, पशु, कपडा किनबेच, औषधी निर्माण गर्न, हतियारको प्रयोग गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम गर्न राम्रो मानिन्छ। आइतबारको दिनमा 26 गतेको दिनमा भने ईस्वी सन् 2019 अगस्त महिनाको 11 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्मत 1139 गुँलाथ्व, श्रावण शुक्ल पक्षको एकादशी तिथि परेको छ। दिउँसोको 12:49 सम्म रहन्छ। प्रतिपदा, षष्ठी अनि एकादशी तिथिलाई नन्दा तिथि भनिन्छ। नन्दा तिथिमा चाहिँ चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतको काम राम्रो मानिन्छ। सँगसँगै दिउँसो 12:49 देखि चाहिँ द्वादशी तिथि सुरु हुनेछ। द्वादशी तिथिलाई भद्रा तिथि भनेर बताइन्छ। भद्रा तिथि चाहिँ द्वितीया, सप्तमी र द्वादशी तिथिलाई भद्रा तिथि भनिन्छ भने यो तिथिमा लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ भने नक्षत्रमा मूल नक्षत्र परेको छ। यो रातिको 3:06 सम्म रहन्छ। यो चाहिँ तीक्ष्ण संज्ञक नक्षत्र भनेर बताइन्छ। यस अर्थमा तीक्ष्ण संज्ञक नक्षत्रमा चाहिँ धारिलो किसिमको हतियारको प्रयोग गर्ने काम, पशु शिक्षा लिने दिने काम राम्रो मान्दछ भने योगमा वैधृति योग परेको छ र सँगसँगै कर्णमा भद्राकर्ण परेको छ। दिउँसो 12:49 सम्म भद्राको समयमा प्राय शुभ काममा सावधान रहनु, रुपैयाँ पैसाको सापटी लिने दिने कुरामा अत्यन्त सजग रहनु, भरसक नगर्नु भनेर बताइन्छ भने त्योभन्दा पछाडि वा दिउँसो 12:49 भन्दा पछाडि चाहिँ बवकरण सुरु हुनेछ। आनन्दादि योगमा सिद्ध योग परेको छ। योगका नामका आधारमा फल प्राप्त हुन्छ, सिद्धि प्राप्त हुनका लागि सिद्धि योग हो यो। र सँगसँगै चन्द्रमा धनुराशिमा, चन्द्रमा धनुराशिमा रहेका बेलामा चन्द्रमाको दिशा पूर्व हुन्छ र संसारमा चन्द्रमालाई सबै धर्मावलम्बीहरूले देवत्व भाव मानेका आधारमा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ तपाईँ यदि भने तपाईँले यात्रामा निस्कने बेलामा गरिब दुखीको सेवा गर्नुभयो, बोट बिरुवामा पानी लगाउनुभयो, मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, यो धेरै राम्रो हुन्छ। र सँगसँगै आज जन्मिएका बच्चा संसारमा नै विशेष यो विद्यासँग सन्दर्भ जोड्ने वा यो अध्ययनशील वा खोज अनुसन्धान गर्ने वैज्ञानिक, साहित्यकार, पढ्ने पढाउने विशेष गुण लिएर जन्मन्छन् भने विगत केही दिनदेखि हामी जोडिरहेका छौँ कि यो मङ्गल ग्रह नीच भएका कारणले गर्दा रक्त विकार हुन सक्ने दोष रहेका कारणले गर्दा रक्त विकार हुने कुराहरू चिल्लो, पिरो, अमिलो यस्ता चिजहरूमा सुत्केरी आमाले विशेष सावधान रहनुहोला। बच्चाको छालामा समस्या आउन सक्छ, पाचन प्रक्रियामा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा राम्रो हुन्छ। र हामी यो खण्डलाई अझ विस्तृत रूपमा बढाउन खोजिरहेका छौँ। धेरै साथीहरूले मन पराएर हामीलाई कमेन्ट गर्नुभएको छ र यो खण्ड हामी अझ विस्तृत बनाउनेछौँ र तपाईँले आगामी दिनमा पहिलाको निकालेर पनि हेर्न सक्ने किसिमको बनाउन खोजिरहेका छौँ यसलाई। र अगाडि बढ्छौँ। काठमाडौँमा सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। दिनमान 32 घटी 9 पलाको रहनेछ। यो जानकारी रहेको छ भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि भने आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। द्रव्य प्राप्तिको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाइमा र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीहरूलाई कमजोर ठान्दा हानि हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अप्ठ्यारो काम बन्नेछ। प्रेम र मित्रताको बन्धन कसिने सम्भावना रहेको छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने शुभचिन्तकहरूले साथ दिनेछन्। विभिन्न अवसर पाइनेछन्, तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने हो कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनको पनि वृद्धि हुने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानी पछि फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:34 देखि 9:34 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, लाभ बेलाको हो अनि अमृत बेलाको हो। यो समयमा काम गर्नुभयो भने विशेष राम्रो हुन्छ भने राहु काल सावधान रहनुपर्ने समय बेलुका 5:03 देखि 6:41 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै यात्रामा निस्कँदा रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा अझ बढी राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। तपाईँ कहाँबाट, कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ? हामीसँगबाट आगामी दिनमा तपाईँ कस्ता किसिमका कुराहरू चाहनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। युट्युबको कमेन्ट बक्समा तुलसी गुरु भनेर युट्युबमा खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।